सो मेरो नाम चाहिँ सौगात खड्की। यहाँ धेरैचोटि पर्फर्म गरिसकेँ, सो नाम त सबैलाई थाहा होला। म अलि कस्तो छु भनेर चाहिँ एउटा सानो 6 लाइन जतिको कविता लेखेको थिएँ, त्यहीँबाट सुरु गरौँ, सुनिदिनु होला है त। म जब सोध्छु डराउँछु, म जब सोध्छु डराउँछु, नयाँ बाटो खोज्छु हराउँछु, एकान्तमा एक्लोपनलाई कराउँछु, मानिसको हुलमा फेरि एकान्त सम्झी रमाउँछु, सुख कमाउँछु छिनमै गुमाउँछु, दुःखमा आफैले आफ्नो टाउको सुमसुमाउँछु र रक्सीको मातमा नारायण गोपालको गीत गुनगुनाउँछु। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बेथल नआऊ। धन्यवाद। सो अब
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
सो अब हाम्रो आज लेबर्स डे, त्यही भएर एउटा भरिया भन्ने कविता लेखेको थिएँ। यो चाहिँ भरिया, तर हामी कसरी भरिया भए, म कसरी भरिया भएँ भन्ने एउटा टपिकमा लेखेको थिएँ। सो यस्तै छ। यो संसारमा फेरेको पहिलो साससँगै धेरैले ममाथि आश राख्न थाले। यो संसारमा फेरेको पहिलो साससँगै धेरैले ममाथि आश राख्न थाले। मेरो आफ्नो सपनाको लास बनाउँदै सबैले आफ्नो सपनाको गाँस राख्न थाले। हुन त घर परिवारको लागि कोहिनूर म, हुन त घर परिवारको लागि कोहिनूर म, मौन रहेको परिवारको सुरिलो सुर म, सबैको सपना पुरा गर्ने मजदुर म, तर आफै सपना नहेर्न चाहिँ मजबुर म। 2 वर्षको बालक थिएँ जब भरिया भएँ, 2 वर्षको बालक थिएँ जब भरिया भएँ, घरबाट स्कुल रूपी कार्यालयमा सरुवा भएँ। 2 वर्षको बालक थिएँ जब भरिया भएँ, कार्यालय रूपी स्कुलमा सरुवा भएँ। नरोई आँसु के जम्मा पारेको थिएँ, नरोई आँसु के जम्मा पारेको थिएँ, सबैको तिर्खा मेटाउने करुवा भएँ। कार्यालयमा मलाई कसैले आफ्नो कला राम्रो बनाउने माटो बनायो त कोही आफूमाथि चढ्ने बाटो बनायो। कार्यालयमा मलाई कसैले आफ्नो कला राम्रो बनाउने माटो बनायो त कसै आफूमाथि चढ्ने बाटो बनायो। शब्द र सङ्गीतको दुनियाँमा चम्किने रहर थियो, तर जिम्मेवारीको बोझले आज मलाई लाटो बनायो। धन्यवाद। सो यो लास्ट कविता चाहिँ एकदमै टाइमलेस कविता हो। यसको एकदमै स्याड पार्ट पनि this is timeless के, जुन टाइममा जता सुनाए पनि यो कविता चाहिँ अति रिलेट हुन्छ, त्यही भएर सुनिदिउँ होला। कविताको शीर्षक छ बलात्कार। सरस्वतीको हातमा कुलो र कोदालो, सरस्वतीको हातमा कुलो र कोदालो, लक्ष्मीका कोमल पाउको गइसके छालो। हिस्सी परेकी कालीलाई हेर्ने नजर निकालो, हिजो निर्मला थाहा छैन भोलि कसको पालो। बलात्कार पीडित कसैको छोरी त कसैको बुनु थियो, बलात्कार पीडित कसैको छोरी त कसैको बुनु थियो, उसको मात्र गल्ती दानवी समाजमा ऊ एक नारी हुनु थियो। सपना त सायद उसको नि चन्द्रमा छुनु थियो, बिहेमा बुवा आमालाई अँगाली रुनु थियो। आज रुँदैछन् उसका बुवा आमा न्यायलाई पर्खिँदै, सबै देखेर नि अन्धो भएको सरकारसँग झर्किँदै। वर्ष दिन बित्यो न्यायको छैन कुनै आश, बुवा जिउँदो लास सरी अनि आमा डुब्न लागेको प्रकाश। न्यायकी देवी नि भन्दी होलिन् बोकेर न्यायको तराजु, न्यायकी देवी नि भन्दी होलिन् बोकेर न्यायको तराजु, म आफै पैसामा बिकेकाहरूको राजमा छु, नत्र त दोषीको छातीमा यही तराजु नै घोपिदिन्थे। आखिर उहाँ पनि त एक नारी नै हुन्, त्यो कालो पट्टी पछाडि आँखा लुकाएर आँसु पुसेकै होलान् उनले पनि। आँसुको कुरा नि के गर्नु, आँसुको कुरा नि के गर्नु, एक पिताको आँसु सुकेको पनि थिएन, अर्को दर्जनौ पिताहरू आफ्नै छोरीको चिता अगाडि छाती ठोकेर रुँदैछन्।
विद्यालय जाँदा जसलाई अन्तिमसम्म कुरेर हेरिन्थ्यो, विद्यालय जाँदा जसलाई अन्तिमसम्म कुरेर हेरिन्थ्यो, जुन राजकुमारीलाई डोलीसम्म बोकेर लैजाने सपना थियो, आज त्यही छोरीको भावना शून्य मुहारलाई अन्तिमचोटि हेरेर, उसको मृत कायालाई अन्तिमचोटि आफ्नो न्यानो अङ्गालोको माया दिएर रुँदैछ यो पापी संसारबाट टाढा शान्तिलोकमा गएकी राजकुमारीको बुवा। जनताको एक भाग शोक मनाउँदैछन्, जनताको एक भाग शोक मनाउँदैछन्, अर्को भाग राहत कुर्दै भोक मेटाउँदैछन्। कोही आफ्नै दुनियाँमा मस्त छ, कोही कामकाजले तनावग्रस्त छ। देशको हालत हेर्दा एउटा कुरा प्रष्ट छ, नेताहरूको बुद्धि भने भ्रष्ट छ। न्यायका लागि लड्ने कोही अस्पतालमा त कोही बन्दी गृहमा छन्। न्यायका लागि लड्ने कोही अस्पतालमा त कोही बन्दी गृहमा छन्। गदाहरू कुर्ची र सत्ता पाएपछि सिंह भाछन्। केही गर्नेवाला छैन यो सरकारले, दोषीलाई सजाय दिउँ बरु आफ्नै खुकुरीको धारले। धन्यवाद।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।